राष्ट्रिय वृक्षारोपण दिवस हो।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो क्षण टिभी र खैरमारा न्युज.com। दर्शकवृन्द, ताजा समाचार, समाजका विविध घटनाहरू र मनोरञ्जनका कोसेलीहरू प्रस्तुत गर्ने क्रममा आज हामी महोत्तरी बर्दिवास खैरमारा आइपुगेका छौँ। दर्शकवृन्द, राष्ट्रिय वृक्षारोपण दिवस 2080 को अवसरमा गत बिहिबार जिल्ला डिभिजन वन कार्यालय महोत्तरीको आयोजनामा महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वार्ड नम्बर 11 खैरमारामा जिल्ला डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख सन्तोष कुमार झाको उपस्थितिमा बृहत वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्देश्य र प्रभावकारिताबारे जिज्ञासामा डिएफओ झाले भन्नुभयो,
राष्ट्रिय वृक्षारोपण दिवस हो आज असार 14 गते। वृक्षारोपण आफैमा दैनिक रूपमा गरे पनि हुन्छ, तर जब कुनै पनि वृक्षारोपण मुलुकभर ठुलो परिमाणमा चाहिँ एकै दिन चाहिँ तपाईँको वृक्ष रोपेर गरिन्छ भने त्यो चाहिँ एउटा दिवसको रूपमा मनाइन्छ। त्यसैले आज असार 14 चाहिँ एउटा जनचेतना पनि जगाउने, वृक्षारोपणको महत्त्व पनि देखाउने। अब यो अहिले त आजको दिनमा वृक्षारोपणको महत्त्वबारे सबैलाई लगभग थाहा भएकै हो, तथापि यसलाई चाहिँ एउटा सिम्बोलिक रूपमा वृक्षारोपणको चाहिँ आजको दिनमा मुलुकभर चाहिँ एउटा चाहिँ सन्देशमूलक ढङ्गमा चाहिँ देखाउने हिसाबले चाहिँ आज आयोजना भएको वृक्षारोपण। यो चाहिँ तपाईँको हाम्रो अदृश्य फाइदाहरू छन्, त्यसलाई चाहिँ हाम्रो वातावरणलाई सन्तुलन पार्ने है, हाम्रो चाहिँ तपाईँको पानी, माटो, वायुलाई चाहिँ शुद्धिकरण गर्ने,
जिल्लाकै तपाईँ जिम्मेवारी सम्हालिरहनु भएको छ। आज यहाँ मात्रै थियो कि कार्यक्रम, अन्य ठाउँमा कार्यक्रम पनि भ्याएर आउनुभयो? अलि अबेला पनि भयो यहाँनिर आइपुग्दाखेरि। यो महोत्तरी जिल्लाको एकदम विकट ठाउँ पनि हो। अहिले हामी महोत्तरी जिल्ला र सर्लाही जिल्लाको सिमानामा यो बाँके खोलाको किनारमा छौँ।
यो एउटा दिवसको रूपमा मुलुकभरि होइन लाखौँ मान्छे आज चाहिँ सरिक भएर चाहिँ वृक्षारोपण गरेको हुनाले यो एउटा चाहिँ दिवसको रूपमा मनाइएको हो। यो आजबाट सुरुवातै हो। हुन त हामीले हिजो अस्ति पनि पानी पर्न सुरु भइसकेको नाताले सुरु गरेका छौँ। आज पनि विभिन्न ठाउँमा महोत्तरीमा भइराखेको छ। भोलि पनि तपाईँको खैरमारा लगायत औरही लगायतका विभिन्न ठाउँमा छ। त्यसले गर्दा यो त अब सुरु भयो, अब वृक्षारोपण दिवसको रूपमा चाहिँ सुरु भयो। अब यो चाहिँ तपाईँको यो आउने बर्सातसम्म, यो महिना वा त्यसपछिका साउन भदौसम्म पनि यो चलि नै रहन्छ। यो
अहिले वृक्षारोपण भयो, त्यसलाई संरक्षणमा कतिको ध्यान दिनु पर्ला?
वृक्षारोपण हामीले गऱ्यौँ, यो महत्त्वपूर्ण कुरा हो, गर्नै पर्छ। तर अब यो संरक्षण भएन भने त फेरि यो वृक्षारोपणमा जुन हाम्रो स्रोत साधन खर्च भएको छ होइन, त्यो तपाईँको व्यर्थ हुने हो। त्यसले गर्दा मुख्य पार्ट नै संरक्षण हो। संरक्षण हुन सकेन भने यो वृक्षारोपणको अर्थै हुँदैन। अब हामीले यहाँ चाहिँ एउटा ठुलो स्केलमा यहाँ चाहिँ वृक्षारोपण भइरहेको देखिरहेको छु मैले। यो तलबन्द पनि भएकोले हामीले अब आउँदो दिनमा यहाँ अलिकति बाँस सास रोपण लगायत यसको भनौँ न भू संरक्षणका हिसाबले पनि हामीले भू संरक्षणको हिसाबले चाहिँ विविध प्रजातिहरू चाहिँ हामीले यहाँ रोपण गर्छौँ। र यहाँहरूको यहाँ स्पेस ठाउँ चाहिँ भएको खण्डमा भोलिका दिनमा यहाँ यो कार्यक्रमलाई सफल बनाउनको लागि हामीले हेरारुहरू राख्ने पनि योजना छ। यो यहाँको मान्छेको लागि सानै भए पनि एउटा रोजगारीको पनि अवसर हो।
आम उपभोक्ताहरू यो बर्खा मासमा सबैजना खेतीपातीमा व्यस्त हुन्छन्। चौतर्फी रूपमा चारैतिर चाहिँ सामुदायिक वनले घेरेको छ। एउटा चाहिँ समुदायलाई जिम्मा पनि लगाएको अवस्था छ भने त्यति बेला हामीले ध्यान दिनुपर्ने कुरा, बर्सातको मौसम छ, बाढी पहिरो आउन सक्छ होइन, तपाईँको भुछेको कुराहरू हुन्छन् होइन, त्यसमा हाम्रो चाहिँ वन वनस्पति होइन, तपाईँको चाहिँ वन भूभागहरू नष्ट हुने होइन, तपाईँको चाहिँ बाढी पहिरो आउने जस्ता कुराहरू छ। यसमा तपाईँको सन्देश?
यस्तो छ, अहिले असारको महिना हो। अब हामी यहाँ चाहिँ किसानहरू नै होइन, उपभोक्ता किसानहरू चाहिँ बसिरहेको हुनाले हाम्रो आफ्नै कृषि बाली लाउने बेलाहरू छ, आफ्नै चाहिँ तपाईँको कामको व्यस्तता होला। अब यसका बावजुद पनि के हो भन्दाखेरि हामी कतै न कतै यो चुरे जस्तो एउटा चाहिँ प्राकृतिक रूपले संवेदनशील भूबनोट भएको ठाउँमा बसेका छौँ। यहाँहरूको त बस्ती नै चुरेको फेदमा छ। त्यसले गर्दा यदि यहाँ चाहिँ हामीले भएका वन जङ्गललाई संरक्षण गर्न सकेनौँ वा खाली ठाउँमा वृक्षारोपण गर्न सकेनौँ भने अब त्यसको चाहिँ कुनै पनि विपदाको, प्राकृतिक विपदा है, बाढी पहिरो आउँदाखेरि सबभन्दा पहिले चाहिँ यहाँकै जनताहरू चाहिँ तपाईँको चपेटामा पर्ने र त्यसपछि तपाईँको यसले चाहिँ दक्षिणतिर पनि तपाईँको विनाश गर्दै जाने भएकोले अब आफ्नो कामलाई त प्रायोरिटी दिउने, तर वन संरक्षण महत्त्वपूर्ण हो, वृक्षारोपण पनि महत्त्वपूर्ण हो होइन। यसले चाहिँ तपाईँको भोलिका दिनमा यहीँका व्यक्तिलाई चाहिँ एउटा स्वच्छ हरित वातावरण दिन्छ, एउटा चाहिँ तपाईँको त्यहीँको जनताहरूलाई यसले बढीभन्दा बढी सेफर भनौँ सुरक्षित वातावरण प्रदान गर्छ। त्यसले गर्दा आय आर्जनको एउटा चाहिँ भोलिका दिनमा चाहिँ स्रोत हुनसक्छ, रोजगारीका स्रोतहरू हुन सक्छन्। त्यसले गर्दा आफ्नो कृषि खेतीपातीका कामहरूलाई पनि तपाईँको कन्टिन्युटी गर्दै भएका वन स्रोतको संरक्षण र वृक्षारोपणमा चाहिँ ध्यान दिनुपर्छ भन्ने म डिभिजन वन कार्यालय महोत्तरीको तर्फबाट अनुरोध अपिल पनि गर्न चाहन्छु।
विगतमा तपाईँको विगतको कुराहरू समीक्षात्मक कुराहरू होला, तपाईँ आउनुभएपछि महोत्तरीमा धेरै राम्रो प्रगति भएको छ भन्ने कुरा सबैले भनी पनि सक्नु भएको छ। म आफै पनि एउटा उपभोक्ता भएको हुनाले राम्रो गरिरहनु भएको छ, तपाईँले जति सक्नु भएको छ राम्रो गर्नु भएको छ। विगतमा जे भए पनि त्यो समीक्षात्मक कुराहरू होला। अब भविष्य निकट भविष्यमा तपाईँबाट या जिल्ला वन कार्यालयबाट यो समुदायलाई अथवा यो महोत्तरीलाई वन क्षेत्रमा नयाँ कार्यक्रमहरू कस्तो आएको छ, प्रभावकारी कार्यक्रम?
यस्तो छ, अब एउटा संरक्षणको पार्ट भयो, मैले पहिले पनि भने संरक्षण पहिलो प्राथमिकता र पहिलो पार्ट भयो। तर संरक्षण तबसम्म चाहिँ सम्भव हुँदैन जबसम्म त्यसलाई हामीले जीविकोपार्जनसित आय आर्जनसित जोड्दैनौँ वा जनतालाई चाहिँ तपाईँको हामीले काठ दाउरा लगायतका चाहिँ वन क्षेत्रबाट पाउने जडीबुटी यावत कुराहरूले हामीले चाहिँ उहाँहरूलाई दिन सकेनौँ भने त्यो संरक्षण हुन सक्दैन। त्यसले गर्दा संरक्षण पहिलो प्राथमिकता राख्दै विभिन्न सामुदायिक वनहरूको पनि तपाईँको दिगो वन व्यवस्थापनको मोडलमा जान्छौँ। साझेदारी वनहरू हामीसित 3वटा छ, ती साझेदारी वन व्यवस्थालाई पनि तपाईँको एउटा दिगो रूपमा चाहिँ व्यवस्थित गर्दै जाने, काठ दाउराको आपूर्ति गर्दै जाने। अब यसका सदुपयोगका पाठहरू छँदैछन्। अर्को कुरा के हो भन्दाखेरि एउटा हरियाली प्रवर्धन हो भने जबसम्म हामीले आजको नारा पनि थियो नि, सन्ततिको लागि सोचौँ होइन, हरियाली प्रवर्धन गरौँ, समृद्धि गरौँ भनेर भनेको छ। त्यसले गर्दा जबसम्म हामीले हरियाली प्रवर्धन बाहेक प्राकृतिक रूपमा मात्र नभइकन खेती गरेर कृषि बालीका रूपमा ठुलो परिमाणमा जडीबुटी लगायतका चाहिँ खेती सुरु गर्दैनौँ तबसम्म फेरि त्यो समृद्धिको कुरा आउन सक्दैन। यदि हामीले बहुमूल्य प्रजातिका होइन, छिटो बढ्ने फास्ट ग्रोइङ प्रजातिका ठुला वृक्षहरू चाहिँ तपाईँको कमर्सियल चाहिँ तपाईँको रूपमा व्यावसायिक रूपमा खेती गर्न सक्यो भने हुँदैन। त्यसले गर्दा हामीले चाहिँ यसका साथसाथै तपाईँको सार्वजनिक जग्गाहरूमा होइन, त्यहाँनिर चाहिँ अलिकति बहुमूल्य प्रजातिका चाहिँ कमर्सियल चाहिँ प्रजातिका चाहिँ रुख बिरुवाहरू लगाउने, ताकि त्यसले भोलिका दिनमा चाहिँ यसो आय आर्जनको लागि भोलि चाहिँ टेवा पुर्याओस्। खेतीपातीलाई चाहिँ प्राकृतिक रूपभन्दा पनि चाहिँ तपाईँलाई किसानको लेभलबाट चाहिँ ठुलो परिमाणमा ठुलो क्षेत्रमा चाहिँ खेतीपाती गर्दै चाहिँ जाने नीति लिने यावत चाहिँ हाम्रो छँदैछ। धेरैजसो फलफुलका डिमान्डहरू वनबाट पनि आएको हुनाले फलफुलको खेती गर्नको लागि पनि किसानहरूलाई सघन कृषिको लागि चाहिँ फलफुल खेतीको लागि चाहिँ हामीले चाहिँ अनुदान दिने वा अन्य कुनै कार्यक्रममा सरिक हुने पनि हाम्रो कार्यक्रम छ। निजी वन रोप्न चाहने व्यक्तिहरूलाई पनि हामी प्रोत्साहित गर्दै निजी वन जबसम्म प्रवर्धन हुन सक्दैन, निजी वनको जबसम्म विकास हुन सक्दैन तबसम्म चाहिँ तपाईँको चुरेमा चाहिँ तपाईँको चाप, चुरेमा चाहिँ तपाईँको वन चोरी, कटानी, फडानीको चाहिँ चाप बढी नै रहने भएको हुनाले चुरेलाई संरक्षण गर्ने हो वा हाम्रो वन क्षेत्रलाई संरक्षण गर्ने हो भने निजी वन पनि विकास गर्नु जरुरी छ। त्यसले गर्दा डिभिजन वन कार्यालयको तर्फबाट निजी वन विकासको लागि पनि हामीले चाहिँ अग्रिम कार्यक्रमहरूको बारेमा चाहिँ हामीले चाहिँ योजना बनाइरहेका छौँ।
यति व्यस्तताको बावजुद पनि महोत्तरी जिल्लाको यो विकट ठाउँ हो, चुरेसँग जोडिएको। साँच्चै तपाईँले महोत्तरी जिल्ला वन कार्यालय छ र तपाईँ हुनुहुन्छ, डेफो साहब हुनुहुन्छ भन्ने सम्पूर्ण आम उपभोक्ताले महसुस गरोस् भनेर हो कि या आफ्नो जिम्मेवारी ठानेर तपाईँ आउनुभयो। यो समय र साथको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।